आखिर म त तिहारमा त यार भाइलाई टिका लाउन जान्छु, अब मासु कसले खाइदिन्छ फेरि? होइन होइन, भाइलाई टिका त म मासु खाएर टिका लाउन जाने हो नि है। कहाँ मासु भन्ने चिज छोड्नै हुँदैन, मासुले छोड्यो भने त सराप गरिहाल्छ नि, सरापिहाल्छ नि। ए त मासु लभर भएर तैँले मासु खान मलाई नखाएको, तँलाई पाप लागोस्, तँलाई कहिले खान नपाओस् भन्यो भने त मेरो जिन्दगी त तमाम हुन्छ भाइ। म त खाएरै जाने हो, सराप लागे नि नसरापे नि हुन्छ। कुखुरा भाले कोही कोही सुत्केरीलाई सुई, 2-4 महिना नहुँदा नि टाउको जति खाया। ए यो युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। कस्तो चिलायो, हामी पनि एकदमै सन्चै छु। अनि हामीलाई माया गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै नमस्कार, मन मुटु कलेजो फोक्सोबाट नै है। अझै यो कुखुराले यति फोहोर गर्छ नि, म त कस्तो रिस उठ्छ भनेको। गुई गु बनाउँछ कि पिँढीभरि थु। अन्त मोबाइल पनि यहाँ यस्तो यस्तो रिस उठेर चाहिँ यो मेरो मोबाइलले नि होइन, आज राति के म त मेरो मोबाइल के भयो लाउन लाउन यस्तो ढुक ढुक भएको थियो यति होइन। एकछिन मोबाइल त्यो अन नहुँदा के मुटु ढुक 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 ला के भयो होला, म त के गर्ने होला, कसो गर्ने होला, मेरो मोबाइल खत्तमै गएको भनेर म त एकछिन त रुम्की आँसुमा थियो। 12-1 बजेको निन्द्रा पनि खत्तम भएको थियो मेरो। मोबाइल बिग्रियो होला भनेर है मोबाइल सिरानीमा राखेको थिएँ कि मैले, अनि सिरानीमा राखेको मोबाइल अन गर्न खोज्यो, हुँदै हुँदैन, स्विच अफ भयो कि त्यो के भयो है, दबायो कहीँ के गरे नि हुँदैन, चार्ज गरे पनि खुल्दैन, के गर्ने के गर्ने के गर्ने के गर्ने भएको थियो कि। लास्टमा जता गर्ने आधी घन्टापछि बल्ल खुल्यो कि मोबाइल। चार्ज गरेर, चार्ज त थियो फेरि टन्नै, चार्ज सकेर पनि होइन, चार्ज टन्नै थियो, एक्कासी त्यस्तै बन्द भयो कि। अनि चार्ज गरेर यस्तो दबाएर राखेको, त्यो स्विच अन गर्ने ठाउँमा दबाएर राखेको, त्यो के हो लाइन के भर्नुपर्ने रहेछ त्यो, खै के भएको त्यो मलाई त आउँदैन। अनि बल्ल खुलेको भने मेरो त बल्ल सास आयो भयो। एउटा मोबाइल बिग्रिँदा त्यस्तो हुन्छ भन्ने थाहा थिएन मलाई, यस्तोसम्म हुन्छ भन्ने। कठैबाट ओ my God, हेर्नु न हाम्रो उ त्यो भालेहरू कुटुङटुङ हिँडिरहन्छ है। अस्ति झन्डै स्यालले तानेर लगेन। हेलो भाले, के छ हालखबर? अनि यता हेर्न सक्नुहुन्छ हाम्रो दसैँको तमाम, वाह वाह वाह, मेरो दसैँको खजानाहरू बिचराहरू हेर्नु न, गर्मीले पुरा स्या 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 भइरहेछ हौ। आम्मा हेर्नु त सबै बिचरा यस्तो जस्ताको त्यो रागले नि कठैबाट मान्छे त कस्तो भइरहेछ, मर्न आँटिरहेछ यो बिचरा कुखुराहरू। अस्ति तल पदमपुरमा हाम्रो मम्मीहरूको घर छेउमा एउटा यस्तो गर्मीले 7वटा कुखुरा मऱ्यो अरे। म हाम्रो नि त्यस्तो पो हुन्छ, तर त्यसो नभए राम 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 सुप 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 सुप। दसैँको खजाना पनि त्यस्तो हुन थाल्यो भने त के गर्नु त, दसैँमा खानुपर्छ। अब पाडाको मासु खाउँ, मुर्राको मासु खाउँ भने अब खान मिल्दैन, म्या कराउनेको खाउँ भने पनि खान मन लाग्दैन, मन पर्दैन। अब खाने भनेको तिमीहरूकै हो। हेर तिमीहरू त्यसरी नमरिदेऊ, तिमीहरूको आयु सानो नबनिदेऊ, तिमीहरू धरतीको बोझ होइन, मेरो जस्तो होइन तिमीहरूको जिन्दगी, आरामले बाँच ल। यतापट्टि दसैँलाई होइन, यो पुरा दसैँको खजाना होइन यतापट्टिको। दसैँ कति दिन हुन्छ? 5 दिन हुन्छ कि? फुलपाती, अष्टमी, दशमी, नवमी है, के के हो के के हो मलाई थाहा छैन। गर्दा ल 5 दिनकै राखौँ। 5 दिनमा एउटा दुईटा 3 4 5।
अब दिनको हामी तिनजना छौँ घरमा, छन त चारजना छौँ छोरासँग, छोराले खाँदैन क्यारे। अब हामी तिनजना, आमा बाबा बुवा म, तिनजनालाई एउटा दसैँसम्म त यत्रो यत्रो भइहाल्छ, 2-3 किलो। तिनजनालाई एउटा काट्यो भने ल पित्त वाल छ्याल भइहाल्छ नि भने। आहो, तर चेलीबेटीहरू आउनुहुन्छ, दिदीबहिनीहरू भान्जा भान्जी आउनुहुन्छ, ठिकै छ। आठवटा ए नौवटा छ यहाँ, नौवटै त नभ्याउला, किन नभ्याउनु र सबै बसेर ए हानिदिने हो नि, हडप्ने हो, गम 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 मै। कोही मासु चुरा, कोही के भन्छ सितन सिरिप बनाएर सितन, कोही भातसँग गुवाम गुवाम थरी थरी खानु परिहाल्यो है। अब यो दसैँलाई यो यति चाहिँ दसैँलाई अब फेरि छुट्टै छ, यतापट्टि पनि छ यो। हेलो हेलो हेलो, यता यता ओइ यता तिमीहरूको दिदी डन। यता चाहिँ तिहारलाई होइन, यो चाहिँ तिहारलाई हो हाम्रो, यो तिहारमा खाने। तिहारमा न के के पो हुन्छ खै, मलाई त के पनि थाहा छैन। लक्ष्मी गाई पूजा, भाइटिका होइन, त्यस्तै त्यस्तै हुन्छ। यिनीहरू पनि पुग्छ मजाले। अब फेरि म त तिहारमा त यार भाइलाई टिका लाउन जान्छु, अब मासु कसले खाइदिन्छ फेरि? होइन होइन, भाइलाई टिका त म मासु खाएरै टिका लाउनु जाने हो नि है। कहाँ मासु भन्ने चिज छोड्नै हुँदैन, मासुले छोड्यो भने त सराप गरिहाल्छ नि, सरापिहाल्छ नि। ए त मासु लभर भएर तैँले मासु खान मलाई नखाएको, तँलाई पाप लागोस्, तँलाई कहिले खान नपाओस् भन्यो भने त मेरो जिन्दगी त तमाम हुन्छ भाइ। म त खाएरै जाने हो, सराप लागे नि नसरापे नि हुन्छ। इस, यता फेरि लोकल भएर कुखुरा भाले कोही कोही सुत्केरीलाई सुई 2-4 महिना नहुँदा नि टाउको जति खाया ए य ये भन्ने हुन्छ है, हुन्छ। हेर्नु न मेरो भाग्य के भाग्य, म त खोक्रो न खोक्रो भइसक्यो। लौ न यो पुरा जम्बुको बोतललाई कोका कोला फिगर बनाउने कसरी होला? This is idea, मलाई दिउँ न हौ साथीहरू। म त अमो म के गर्ने होला, म कुर्सीमा बस्यो भन्दा भोलि पर्सि दशै तिहारमा पाउन जाँदाखेरि, चेली बनेर जाँदाखेरि मान्छेको घरमा कुर्सीमा बस्दा कुर्सी भाँच्यो भने के गर्नु? प्ल्यात बस्दाखेरि चेरेप भाँच्यो भने मेरो कुर्सीको पैसा तिर भनिहाल्छ नि। लौ न स्लिम हुने बाटो बनाइदिनु पर्यो। के के प्लान के के छ स्लिम हुने रहस्यहरू के के छ यसो सेयर गरिदिउँ त मलाई पनि। साह्रै गाह्रो भयो म त, मर्नु न बाँच्नु रुनु न हाँस्नु बनायो मेरै कारणले भइसक्यो। हेर्नु न हाम्रो उखु हेर्नु न, वाह नम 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 खानु पऱ्यो नि फेरि उखु कडक भएको के भोलि पर्सि होइन, जाडो महिनामा टक्क लाएर घाममा बसेर खान बेस्ट हुन्छ, यस्तो मिठो हुन्छ अनि कडक हुन्छ नि त। आया कस्तो हात गलेको भाइ, म त मार्छु कि क्या भनेको। आया साह्रै भएको छ हात गलेर। कहाँ जाउँ कहाँ जाउँ भने कि यो गर्मीले होइन, पुरा हेर्नु न यस्तो घाम लागेको छ कि चिरिक्क घाम लागेको छ। अनि कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ, अनि भित्र फ्यानमा बस्दा पनि पुरा फ्यानको हावाले यो टाउको यो आँखा फुट्न, टाउको फुट्न ला जस्तो, आँखा झर्न ला जस्तो हुन्छ। जे गरे पनि सुख छैन। कहिले होला जाडो महिना आउने, कहिले? हुन त अब जाडो महिना पनि आइसक्यो, धेरै छैन। अनि त्यो पछि त आछु छु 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 भने बरु जाडो महिनै ठिक हो नि। ए थोत्रो मोत्रो भइभरको कपडा लायो, आनन्दले बस्यो, खाएको नि पच्यो। ए कति गर्मी भएको, उफ उफ गर्नु पनि परेन है, कति आनन्द पनि के मलाई त यो गर्मी महिनाभन्दा त जाडो महिनै बेस्ट लाग्छ क्या। नभएको बरु थत्र मत्र जस्तो त्यस्तै लाएर आनन्द बसिन्छ नि। के रिसै उठ्ने भने। ओ, म धेरै बोलेँ क्या हो। स्याल आयो क्या, स्याल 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 के भयो? ऊ स्यालको आहारा होइन, स्यालको आहारा होइन, तिमीहरू मेरै आहारा हो। स्याललाई कहाँ खुवाउनुहुन्छ, मेरो खानेकुरा नि। म धेरै बोलियो। ल साथीहरू, म धेरै गफ गरेको, धेरै पेपेर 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 बोलियो। अहिलेलाई भने म कम बोल्न चाहन्छु। हेर्नु न रोटी मेरो कपडामा, हेर्नु पुन्टेको कपडामा देख्नु भएन रोटे, हेर्नु न यहाँ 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 यस्तो रोटे यो बकेनाको रुखमा, यसमा रोटे रोटे के आमामा। अनि कपडा नि टिप्दाखेरि होइन पानी पर्दा हतारमा छानी छानी नि टिप्नु भन्दाखेरि पुरा सोरेर नि त्यहाँ फक्का राख्ने, अनि एउटा एउटा केलाएर लानुपर्छ, नत्र त हामीलाई त टोक्यो त केही छैन, बच्चालाई टोक्यो भन्दा साह्रै गाह्रो हुन्छ नि त, त्यही भएर केलाई केलाई लानुपर्छ। ज्यादा बोलिएमे भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर के के प्रतिक्रिया दिनु होला। अनि के यस्तो च्यालेन्जहरू गर्छन् नि, मुखबाङ गर्छन् नि, अनि तपाईँहरूले भन्नु न यसको मुखबाङ गर्नु, यसको मुखबाङ गर्नु भनेर भन्नु न। मलाई त केही आइडियै थाहा छैन कि तपाईँहरूले जे भन्नुहुन्छ, जसको भन्नुहुन्छ म त्यसकै कडक तरिकाले मुखबाङ गर्छु कि। अनि त्यस्तो च्यालेन्जहरू गर्छु नि त होइन, कन्टेन्ट पनि हुन्छ। तपाईँहरूले भन्नुहोस् अनि म गर्छु, तपाईँहरू भन्ने म गर्ने, जिन्दाबाद। ल बाई बाई अहिलेको लागि। अनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि अहिलेलाई पनि छुट्टिन्छौँ, अर्को भिडियोमा भेटौँला। Bye bye.